स्वयम्भूलाई कतिजनाले टुरिस्टहरूले रेफर गर्दाखेरि मङ्की टेम्पल भनेर पनि भन्छन् होइन?
हजुर।
त्यसलाई त्यो वर्डलाई, त्यो शब्दलाई चाहिँ कसरी लिन्छ तपाईँहरूले कम्युनिटी कि
हामीहरूलाई त एकदम नराम्रो लाग्छ। मङ्की टेम्पल भनेपछि खोज्न आउँछ, मङ्की टेम्पल खोइ भन्छ।
है? कमन नेम नै त्यही भइसक्यो जस्तो छ आजकल टुरिस्टहरूको लागि।
त्यो मेन चाहिँ त्यो हिप्पीहरूको टाइमबाट भएको हो, किनकि हिप्पी टाइममा नै तपाईँको यो फर्स्ट हिप्पीहरू आएर बसेको भनेको किमडोलमा हो, किमडोलमा, त्यसपछि तपाईँको झोसेन गयो, त्यसपछि ठमेल गयो अहिले। अनि त्यो टाइममा चाहिँ तपाईँको अब धेरै नै कुहिरेहरू आउँथ्यो, हिप्पीहरू, अनि बाँदरहरू देख्थ्यो, अनि के नाम राख्ने, मङ्की टेम्पल भयो। त्यो त भइहाल्यो, तर अहिले चाहिँ त्यो मङ्की टेम्पल चाहिँ भन्नु नमिल्ने हो।
अहिले पनि भन्छन् मजाले नै कमन।
मान्छेले भन्छ अब कसले पनि अब जस्तै कुनै अब लोन्ली प्लानेट किताब भन्यो, त्यो जुनमा पनि तपाईँको यो गाइड बुकमा पनि मङ्की टेम्पल लेखिदिन्छ। तपाईँको यो कुनै पनि तपाईँको यो ट्रेकिङको त्यो वेबसाइट त्यो त्यस्तोमा पनि मङ्की टेम्पल लेखिरहेको हुन्छ।
ए त्यहाँ पनि
अब एउटा तिनीहरूलाई चाहिँ इजिनेस हो भयो कि देखा एउटा पपुलर त्यो वर्ड भयो, तर त्यो राम्रो होइन।
हो।
मङ्की टेम्पल भन्नु साथै बाँदरको देवता हुनु पऱ्यो नि कहाँनिर, त्यो त अब त्यो त छैन।
हो,
तर एउटा हिसाबमा त्यही एउटा चाहिँ कमनली त्यो कमनली अब मान्छेहरूले चाहिँ नि अब त्यो जुन चिज चाहिँ नि तपाईँले अब मान्छेहरूलाई चाहिँ नि ए सधैँ भन्दा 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 त्यो मान्छेहरूले चेन्ज गरिदिन्छ कि नाम नै, त्यस्तै भयो कि यो पनि।
कमनली जे देख्यो त्यही हिसाबले भन्यो। सो त्यहाँ बाँदरहरूको त्यो र ह्युमन इन्टरेक्सन, जस्तो तपाईँले स्वयम्भूलाई एउटा ह्युमन जस्तो देख्नुहुन्छ, एउटा फ्यामिली जस्तो देख्नुहुन्छ, अनि थुप्रै एउटा कोअर्डिनेसन छ सबै रिचुअल्स ट्रेडिसनमा। बाँदरहरू चाहिँ कस्तो हो, पार्ट अफ that ecosystem नै मानिन्छ कि कसरी हामीले म्यानेज गर्ने, म्यानेज भन्दा पनि अब कसरी हेरिन्छ बाँदरहरूलाई?
अब जस्तै बाँदरहरूको एउटा मैले अस्ति एउटा किताब पढेको थिएँ, त्यसमा चाहिँ के लेखिरहेको भने त्यो चाहिँ मिनबहादुर शाक्यले चाहिँ नि स्वयम्भू भनेर सानो एउटा किताब निकालेको थियो। त्यसमा के लेखिरहेको छ भने स्वयम्भूमा जब मञ्जुश्रीले चाहिँ नि सबै पानी सबै निकाल्यो सबै गर्यो, त्यसपछि उहाँले कपाल काट्नुभयो अरे। कपाल काटेपछि चाहिँ त्यो कपालबाट चाहिँ तपाईँको रुखहरू आयो, अनि त्यो कपालमा त्यो जो हुन्छ नि किराहरू, त्यो सबै बाँदर भयो अरे भनेर चाहिँ नि उहाँले चाहिँ त्यसो एउटा लेखिरहेको छ कि। अनि म चाहिँ नि अब त्यो चाहिँ नि अरू ठाउँमा कहीँ भेटेको छैन, अनि तर त्यो चाहिँ टिबेटिन थ्रुबाट चाहिँ नि उहाँले चाहिँ भेटेर चाहिँ नि लेख्नु भएको छ। अब त्यो हिसाबले त अब मञ्जुश्रीको त्यो किराहरू नै भयो एउटा त्यही। तर स्वयम्भूमा अहिले चाहिँ नि कस्तो छ भने तपाईँको बाँदरहरूको चाहिँ धेरै नै यति अब मङ्की टेम्पल भएपछि बाहिर बाहिर देशहरूको मान्छेहरूले चाहिँ त्यो बाँदरहरूलाई चाहिँ धेरै नै त्यो गर्ने रहेछ कि।
कसो
अब जस्तै तपाईँको एकचोटि कस्तो भयो भने अब जस्तो बाँदरहरू भनेको तपाईँको स्वयम्भूमा चाहिँ नि जस्तै विन्टर टाइममा मात्रै धेरै देख्छ स्वयम्भूमा माथि, समर टाइममा त्यति देख्दैन। जब समर टाइममा अनि जब विन्टर टाइममा आएको मान्छेहरू हुन्छ, जो टुरिस्टहरू हुन्छ, त्यो चाहिँ नि विन्टर टाइममा के समर टाइममा आउँदाखेरि ल बाँदरहरू कोही देखेन, कहाँ गयो बाँदरहरू, कता गयो भनेर सोध्न आउँछ।
एउटा इम्पोर्टेन्ट एलिमेन्ट भइसक्यो बाँदरहरू पनि।
एलिमेन्ट त भइसक्यो, एउटा एलिमेन्ट त अब हुनु पऱ्यो, अब त्यो कल्चर त्यो भयो। अब भएपछि अनि एकचोटि त्यही मा चाहिँ तपाईँको स्पेन कि कहाँनिर चाहिँ एकचोटि र्याली पनि गरेको थियो, यहाँ स्वयम्भूको बाँदरहरू सबै समातेर त्यो के अमेरिकामा लगेर रिसर्च गर्नलाई लग्यो भनेर।
ओहो, किन?
त्यस्तै केही न केही भएको थियो त्यो टाइममा।
ए
त्यो टाइममा के भयो भने एउटा न्युज आएको थियो कि नेपालमा चाहिँ नि बाँदरहरूलाई चाहिँ नि एउटा केजमा राखेर त्यसलाई चाहिँ नि रिसर्च गर्नलाई चाहिँ अमेरिकामा पठाउँछ भनेर चाहिँ नि यो त्यो हो गर्थ्यो पहिला पहिला रिसर्च गर्नलाई, किनकि म्याकेक भनेको सबभन्दा क्लोज रिलेसनसिप छ अरे ह्युमनसँग, अनि रिसर्च गर्नलाई चाहिँ त्यसलाई चाहिँ एकदम सजिलो हुन्छ भनेर अमेरिकामा गर्थ्यो।
ट्रु थिएन तर यो कुरा हो, ल गर्छ रिसर्च गरेर लाग्छ। हो हो, ट्रु ट्रु।
अनि त्यही टाइममा चाहिँ नि यहाँ स्वयम्भूमा आउँदाखेरि देखेन मान्छेहरूले, त्यो कुहिरेहरूले यहाँ स्वयम्भूमा त्यो, अनि तिनीहरूले के सोच्यो भने कि सो बाँदरको त्यो निकाल्यो त्यो गऱ्यो भने, अनि त्यो त्यस्तै खालको चाहिँ नि अनि हाने आएछ, अनि स्वयम्भूमा त्यस्तो गऱ्यो यो गऱ्यो यो गऱ्यो भनेर।
सबै लिएर गयो।
तर एउटा के इको सिस्टम कस्तो स्वयम्भूमा भने कि तपाईँको समर टाइममा बिहान हाम्रो यहाँ माथि स्वयम्भू परिसरमा चाहिँ बाँदर धेरै कम देख्छ, किनकि त्यो गर्मी भयो भने तिनीहरू जङ्गलमा धेरै हुन्छ। अनि विन्टर टाइममा तपाईँको अब तिनीहरू त्यो धेरै जाडो हुनु भने अहिले तपाईँको विन्टर टाइम यहाँ आउनुहुन्छ भने बाँदरहरूको तपाईँको हुल नै हुल हुन्छ, धेरै नै हुल छ। अहिले पपुलेसन पनि धेरै नै बढेको छ।
अनि एउटा अनफोर्चुनेटली हाम्रो नेपालमा एउटा कस्तो रुल छ भने कि जस्तै अब बाँदरहरू कोही बिरामी भएमा के भएमा कहीँ छैन कि त्यसलाई त्यो गर्नलाई। हामीले अब हाम्रो अगाडि कति मान्छे हामीले हेरेर देखिरहेको हुन्छ बाँदर बिरामी भएर त्यो यहाँनिर हातमा सबै घाउ भइरहेको हुन्छ, त्यो गरेर हुन्छ। हामीले अनि कोही जस्तै कुकुरको भएमा चाहिँ त्यो क्याटहरू भयो तिनीहरूलाई फोन गरेर तपाईँको बोलाउनु मिल्छ, बाँदरहरूलाई बोलाउने ठाउँ छैन कहीँ। बोलाए पनि तिनीहरूलाई चाहिँ के भन्छ भने यो गभर्मेन्टले चाहिँ अब जबदेखि त्यो के एउटा रुल आएछ कि त्यो जूले हेर्नुपर्छ कि कहाँको त्यो गभर्मेन्टले त्यसलाई गर्नुपर्छ। तर तिनीहरूले फोन गर्दाखेरि कहिले कता पठाइदिन्छ, कहिले कता पठाइदिन्छ। त्यो बाँदरलाई चाहिँ नि त्यो गर्ने त्यो बिरामी भइरहेको हामीले आँखाले हेरेर मात्रै बस्नुपर्ने पनि भइरहेछ।
मङ्की र ह्युमनको इन्टरेक्सन कस्तो छ? जस्तो कि तपाईँहरू त अब त्यहाँ रेगुलरली बसेर रिचुअल्सहरू गरिरहेको, उनीहरू पनि अब बाँदरहरू भनेको एउटा हाम्रो इमेज छ, जे पनि डिस्ट्रोय गर्छ यताउति भनेर। तर यत्रो समयदेखि को एक्जिस्ट गरेर आएको हिसाबले कतिसम्म उनीहरू पिसफुल छन् या?
अब एउटा हिसाबमा बाँदर र हामीले चाहिँ म स्वयंमै हुर्केको हो, स्वयंमा बच्चादेखि नै हुर्केको भएन। स्वयम्भूमा चाहिँ तपाईँको बाँदरले हामीलाई नटोकेको त छैन, टोकेको छ। तर हामीहरू कस्तो भने हामीहरू खानेकुराहरू हामीलाई हातमा भएपछि त्यहाँदेखि आँटी गर्ने हो। अनि स्वयम्भूमा अनि तिनीहरू चाहिँ पनि अरू ठाउँभन्दा पनि अरू जस्तै पशुपतिभन्दा पनि हामीले स्वयम्भूमा चाहिँ अलिक कम एग्रेसिभ छ कि। तर अहिले चाहिँ नि धेरै एग्रेसिभ, पहिला पहिला त त्यति एग्रेसिभ लाग्दैन थियो, अहिले चाहिँ धेरै एग्रेसिभ भएको कारण रिसेन्ट टाइममा एग्रेसिभ किन भयो भने हामीले खुवाउने सबै चिज चाहिँ नि तपाईँको मान्छेको खाना मात्रै भयो कि।
रिसेन्ट टाइम्समा किन? ए
जस्तै तपाईँको बिस्कुट खुवाउँछ त्यसमा कति धेरै तपाईँको यो चिनीहरू हुन्छ, अनि जब बच्चालाई तपाईँको चिनी धेरै खुवाएपछि कस्तो हुन्छ, Hyper active.
अँ हाइपर एक्टिभ।
अनि बाँदरहरू पनि त्यही धेरै हाइपर एक्टिभ। अब तिनीहरूलाई भनेर तिनीहरूलाई त्यो खुवाउनलाई भनेर जस्तै हामीहरूले चाहिँ एउटा प्लान्टेसन गरेको छौँ फ्रुटहरूको, त्यो बेरीहरूको होइन, बेरीहरूको जङ्गलमा छ तर खानु जान्दैन तिनीहरूले, किनकि मान्छेको त्यो के स्विटनेस धेरै छ, त्यो खान्छ।
अब बानी भइसक्यो मान्छेको,
अनि त्यो खाएकोले गर्दाखेरि तिनीहरूलाई चाहिँ धेरै रोग पनि लागिरहेछ, धेरै हाइपर एक्टिभ हुन्छ, एग्रेसिभ हुन्छ।
अग्रेसिभ भइरहेछ।
त्यही हो रिजन। अहिले
मान्छेहरूले खुवाउनु पनि धेरै थालेछन् फुडहरू।
खुवाउनु त तपाईँको खुवाउनु त खुवाउनु आउँछ, तर त्यही पनि अब जस्तै पहिला पहिला त तपाईँको कस्तो थियो भने गुठी पनि थियो, बाँदरहरूलाई र परिवारलाई खुवाउनलाई नै गुठी नै बनाएर पनि राखेको छ तपाईँ उनीहरूलाई त्यो खुवाउनलाई भनेर।
अँ
अहिले चाहिँ त्यो गुठी चलेको छैन। तर अब मान्छेहरू आउँछ यहाँनिर बिस्कुट खुवाउँछ, अब सबभन्दा इजी नै बिस्कुट हो, बिस्कुट खुवाइदिन्छ।
हो
अब अनि केराहरू खुवाए पनि केराहरूको त्यो खोल निकाल्दैन, त्यसै खुवाइदिन्छ। अनि त्यो मान्छेहरू लड्छ अनि बाँदरले त्यो गर्यो भनेर गर्छ। मेन खुवाउँदाखेरि कसरी खुवाउने त्यो छैन।
हो।
अनि मेन त्यही रिजनले गर्दाखेरि चाहिँ अलिकति अहिलेको टाइममा चाहिँ बाँदर अलिकति एग्रेसिभ जस्तो लाग्छ कि मेरो बच्चाको टाइममा भन्दा पनि।